यस तीज विशेष कार्यक्रमका सभापतिज्यू, प्रमुख अतिथिज्यू, अतिथिगण, सही र गलतको फैसला गर्न न्यायको तराजु लिएर बस्नुभएका निष्पक्ष निर्णायक मण्डलका सदस्यहरू, सम्पूर्ण उपस्थित महिला दिदीबहिनीहरू लगायत सम्पूर्ण मेरा मान्यजनहरू, आज आयोजित यस कविता प्रतियोगितामा म गर्भाशयमा बसिरहेको पुत्र शीर्षकमा कविता भन्न गइरहेको छु। मेरा कविताका लाइनहरू यसरी अघि बढ्छन्। गर्भाशयमा बसिरहेको पुत्र। आमा, तपाईले दिनरात आँसुका थोपाथोपी चुहाउनु पर्छ है। तपाईका मनमा पीडाको भटखारो होला। बुबाले तपाईलाई दिनहुँ बाघले मृगलाई झम्टिए झैँ झम्टनुहुन्छ है। झाँक्रीले ढ्याङ्ग्रो ठोके जसरी बुबाले मेरी दिदीको पिठ्यौँमा पिट्दै घाँस काट्न पठाउनुहुन्छ। कठै मेरी 7 वर्षकी दिदी भुराचोरले लैजाला कि भालुले खाला कि भन्दै डरले पात झैँ काम्दै घाँस काट्न जानुहुन्छ। दिदीले अझ किताब कलम कापी स्कुलको अनुहार समेत देख्न पाउनु भएन। आमा, म हजुरको गर्भाशयमा बसिरहेको सुपुत्र हुँ नि। म चाँडै त्यो धरतीमा आउँदैछु आमा। म आएपछि त तपाईँको खाटा नबसेको घाउ भाग्नेछ। आमा, हाम्रो घरमा दुःखको बत्ती बलेको छ हैन? अवश्य हो, म त्यसलाई निभाउने छु आमा। म हर्षको टुक्की बाल्ने छु आमा। हाम्रो घरको झगडाको बिउ फाल्ने छु आमा। आमा, मैले यति भनिसकेँ, अब त हाँस्नुहोस् न आमा। मलाई तपाईँको मुहारमा हर्षका रेखा देख्ने मन छ। धन्यवाद।